विदेशीको भरमा होइन, हामी नै आफै विदेशी हुनुपर्छ भनेर चाहिँ एकदमै राम्रो अभियान ल्याउनु भएको छ। त्यसलाई चाहिँ म एकदम सल्युट गर्छु।
हर्क साम्पाङ मेयर साहबसँग चाहिँ केही सिक्नु पर्दो रहेछ, श्रमदानले पनि देश केही बन्दो रहेछ।
विभागको त अब कुरै नगरौँ न होइन, उहाँ त गफ मात्रै गर्ने, उहाँले नै सबै भ्रष्टाचारी यो कर्मचारी नै उहाँले उब्जाउनु भएको, भ्रष्टाचारी नेता नै उहाँले उब्जाउनु भएको होइन।
आइसक्यो, आइसक्यो।
सबैले भएर।
त्यो यसो गरौँ कि हातमा लाग्छ है।
यस्तो खालको कुरा लिएर चाहिँ पत्रकार सम्मेलन गर्ने भन्ने कुरोहरू चाहिँ उहाँहरूले छुटाउनुपर्छ के। विकासको कुरा लिएर होइन, उहाँहरूले गर्नु नसकेको कामहरू चाहिँ अहिले आएर गरिरहँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ एकदमै टाउको दुखाइ, उहाँहरूले खुट्टा तान्नुपर्ने त हामीले त केही देखेको छैनौँ नि त।
टाउकोमा लाग्छ है।
देख्न सक्नुहुन्छ यसरी विष्णु प्रमुख हर्क साम्पाङ सबैजना।
औजार नछोडोस् है, औजार नछोडोस्।
30 वर्षमा झोलेहरूले खाए, तिनीहरूले पनि ल्याउनु सकेन, आखिरी हाम्रो मेयरले ल्याउनु भयो नि त होइन। यो उहाँको अभियान हो होइन।
वनले त अब उसको त खासै कामै देख्दिनँ म होइन, अहिलेसम्म खास उसले वनले एउटा बिरुवा रोपेको पनि मलाई थाहा छैन।
दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँ। यतिखेर ठ्याक्कै म आइसकेको छु जहाँ चाहिँ आज कोका श्रमदानको पाइप तोड्ने कार्यक्रम भइरहेको छ।
Thank you. टाउकोमा लाग्छ है।
देख्न सक्नुहुन्छ यसरी विष्णु प्रमुख हर्क साम्पाङ सबैजना यसरी लागिराख्नु भएको छ।
औजार नछोडोस् है, औजार नछोडोस्। उतैतिर औजार छोड्नु हुँदैन। अब अलिकति ठुलो झम्पलले।
सबैजना लागिराख्नु भएको छ। देख्न सक्नुहुन्छ। नाना आज पनि आइपुग्यो झापाबाट।
ए हजुर दाइ, झापाबाट।
डढेलो लाउँदा लाउँदा हैरान भएको धरानको यो पाइप आज गाड्ने कार्यक्रम भइरहेछ।
हजुर
यो अभियान कस्तो लागिरहेछ हजुरलाई?
एकदमै रमाइलो छ, मौसमले पनि एकदम साथ दिएको छ होइन। अनि अस्ति यो फायर लाइन बनाउन आउँदाखेरि चाहिँ गाड्ने भन्ने कुरामा चाहिँ मलाई आदेश लागेको थियो कि, अनि यो अहिले चाहिँ पानी परेर चाहिँ यो माटोहरू पनि कमालो भएको होइन, अनि त्यो हुँदाखेरि चाहिँ अलिक सजिलो छ। फेरि यो अलिकति सजिलो ठाउँ पनि पऱ्यो क्या, अनि बोट बिरुवा पनि धेरै नभएको ठाउँ परेर अलिकति सजिलो छ। अलिक अब पर पर चाहिँ अलिक गाह्रै हुन्छ होला जस्तो लाग्दैछ मलाई चाहिँ।
यसरी फेरि यो जङ्गलभित्र चाहिँ पाइप गाड्ने कार्यक्रम भइरहेछ। कतै फेरि वनले मलाई नसोधी गर भनेर मेयर हर्क साम्पाङलाई आक्षेप आरोप लाउने कुरो त आउँदैन होला नि?
त्यो त वनले त अब उसको त खासै कामै देख्दिनँ म होइन, अहिलेसम्म खास उसले वनले एउटा बिरुवा रोपेको पनि मलाई थाहा छैन, यो उमेरसम्म भइसक्यो होइन। र उहाँले त्यस्तो भन्नुहुन्न जस्तो लाग्छ, किनभने यो जनताले खाने पानी हो, उहाँ यो बोट बिरुवा मासेर काम गरेको भए एउटा कुरा हुन्छ होइन। तर यो पाइपलाई चाहिँ सुरक्षा दिँदाखेरि उहाँहरूले त्यस्तो गर्नु पनि उहाँहरूको नैतिकताले दिँदैन। किन भन्नुहुन्छ भने यो खाने पानी भनेको त एकदमै चाहिने हो नि त, यो बिना त हामी बाँच्नै सक्दैनौँ के, एक मिनट पनि बाँच्न सक्दैनौँ। त्यस्तो कुरामा पनि उहाँहरूले चाहिँ त्यस्तो गर्नुभयो भने त वन खारिज गर्नुपर्छ।
भनेपछि तपाईँले यसो भनिराख्दा, यो काम गरिराख्दा, यसरी ढुङ्गा र माटोसँग तपाईँहरू जुधिराख्दा र मेयर हर्क साम्पाङको अगुवाईमा चलिराख्दाखेरि कतै कतै ठुला पत्रकार भनाउँदा टिकाराम यात्रीले मेयर साम्पाङको चाहिँ दुई चारवटा कुरालाई चाहिँ उहाँले चाहिँ उडाइराख्नु भएको छ नि, यो सम्बन्धी के छ तपाईँ?
हजुर हजुर। यात्री मैले त भर्खर नाम पनि सुनेको हौ, नाम पनि मैले चाहिँ उहाँलाई त्यति नचिनेको पनि रहेछु। अनि उहाँ चाहिँ एउटा कुरो चाहिँ चर्चामा आउनुको लागि पनि हुनसक्छ र उहाँलाई चाहिँ कसैले बोल्दे भनेर पनि अडाएको हुनसक्छ। उहाँको बुद्धि विवेकले चाहिँ बोलेको होइन जस्तो लाग्छ मलाई चाहिँ होइन। र उहाँले जुन कुराहरू बोल्नुभएको छ त्यो कुरा चाहिँ यहाँनिर आएर हेर्दा हुन्थ्यो होइन। अनि अब देश चाहिँ हामीले चाहिँ कतातिर चाहिँ लाने त होइन। अनि अब नेताहरूले चाहिँ देशलाई बेचिरहने, भ्रष्टाचार गरिरहने, अनि जनताले चाहिँ ताली बजाइ दिइराख्ने चाहिँ त्यो चाहिँ राम्रो कुरा हो त होइन। अनि मेयर हर्क साम्पाङले चाहिँ अब अभियानमा, श्रम अभियानमा जोड दिएर जनतालाई अब यसरी गरी खानुपर्छ है, देश यसरी नै उँभो लाग्छ भन्ने हिसाबले लाग्दाखेरि चाहिँ उहाँले चाहिँ अब होइन, उहाँको चाहिँ यो बाटो के पो भनेको छ नि होइन, समाप्त भयो कि के भनेको छ नि त होइन, फेसबुकमा पनि उहाँले त्यस्तो भन्नु चाहिँ अलिक अतिको खति भन्नुभएको छ होइन।
होइन, पक्कै होइन। अतिको खति भयो भन्नुभयो।
अतिको खति चाहिँ उहाँहरूले गर्दा चाहिँ भएको छ कि देशको चाहिँ उहाँहरूले चाहिँ अति गर्नुभयो क्या होइन। उहाँहरू जस्तो सोच भएको मान्छेले चाहिँ अति गरेर चाहिँ हाम्रो देशलाई क्षति भएको छ। र मेयर हर्क साम्पाङ सरले चाहिँ ती कुराहरूलाई चाहिँ सम्हालेर लानु हुँदैछ कि अब चाहिँ जनतालाई चाहिँ आफै कर्म गरेर खानुपर्छ, आफ्नो देशमा आफै श्रम गरेर खानुपर्छ, विदेशी हुँदैन, आफ्नै देशको उत्पादन खानुपर्छ भन्ने चाहिँ सिकाइरहनु भएको छ। अब यो अभियानमा हामी लागेनौँ भने हाम्रो छोराछोरीले भोलि गएर धान मकै होइन कोदो धरीसम्म चिन्दैनन् के, अनि त्यसको बिरुवाहरू कसरी उत्पादन हुन्छ भन्ने कुरोहरू पनि जान्दैनन्। र पछि पछि अब मैले पहिला पनि भनेको थिएँ, बजारमा किन चाहिँ अब प्लास्टिकको चामल आउँछ त होइन, अन्डा पनि प्लास्टिकको आउनु थाल्यो नि त, किन चाहिँ भन्नुहुन्छ भने त वैज्ञानिकहरूले चाहिँ यो खाँदाखेरि चाहिँ जनताको यो मान्छेको शरीरमा चाहिँ पच्छ पच्दैन भनेर उनीहरूले चाहिँ अहिले परीक्षण गरिरहेको छ कि। किन भन्नुहुन्छ भने अब उत्पादन गर्ने त यहाँ एउटा मान्छेहरू सबै अल्छे भयो नि त होइन। गाउँघरमा त्यत्रो बाँझो खेतबारीहरू छ, त्यसलाई चाहिँ बाँझो राखेर सहरमा हामी पनि अलिकति सोखिन भएको जनताहरूलाई चाहिँ अहिले चाहिँ मेयर हर्क साम्पाङ आएर चाहिँ यस्तो गर्नुहुन्न, जाग्नुपर्छ, बाँझो खेतबारीहरूलाई चाहिँ उब्जाउनुपर्छ। अब हामीले चाहिँ यसरी विदेशीको भरमा होइन, हामी नै आफै विदेशी हुनुपर्छ भनेर चाहिँ एकदमै राम्रो अभियान ल्याउनु भएको छ। त्यसलाई चाहिँ म एकदम सल्युट गर्छु।
अहिले पछिल्लो समयमा धरानको परिवेशमा हेर्दाखेरि एकले अर्को, अर्कोले अर्को, अर्कोले अर्को पत्रकार सम्मेलन गर्ने कार्यक्रमलाई चाहिँ कसरी लिइराख्नु भएको छ?
त्यो चाहिँ आफ्नो आफ्नो इच्छाको कुरो पनि हो होइन, अब उहाँको अधिकार छ नि त, अब यो लोकतन्त्रमा उहाँको अधिकारको कुरो, तर कुन त खालको कुरा लिएर चाहिँ पत्रकार सम्मेलन गर्ने भन्ने कुरोहरू चाहिँ उहाँहरूले छुटाउनु पर्छ के। विकासको कुरा लिएर होइन, उहाँहरूले गर्नु नसकेको कामहरू चाहिँ अहिले आएर गरिरहँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ एकदमै टाउको दुखाइ, उहाँहरूले खुट्टा तान्नुपर्ने त हामीले त केही देखेको छैनौँ नि त होइन। उहाँहरूसँग भिजन थियो भने त योभन्दा अगाडि 30-35 वर्ष अगाडि धरानको मान्छेहरूलाई किन खानेपानीको पाइप यसरी लगेनन् त यही ठाउँबाट होइन। अनि उहाँहरूले चाहिँ योजना मात्रै गरिरहने, गफ मात्रै गरिरहने, अनि पानी चाहिँ फिल्डमा चाहिँ नल्याइदिने भनिसकेपछि त मेयर हर्क साम्पाङ सरले त चुनाव जितेको 3 दिनदेखि नै आयो त होइन, 98 दिनमा ल्याइदिनु भयो त होइन। अहिले मेलम्चीको पानी कति वर्ष भइसक्यो, अहिले आएको छ त? आएको छैन नि होइन। र स्वतन्त्रले र निष्पक्ष देशको माया हुने, देशको माटोको माया हुने मान्छेले चाहिँ एकदमै छिटो विकास पनि गर्दा रहेछन् क्या, त्यस्तो लाग्छ मलाई।
पछिल्लो समयमा के अरे काठमाडौँ महानगरपालिकामा पनि के नेकपा एमालेका अध्यक्ष केपी ओली र
बालेन शाह, हजुर,
हाम्रो बालेन शाह, मेयर बालेन शाहको जुहारी पनि निकै चल्यो, त्यसलाई चाहिँ कसरी निहाल्नुहुन्छ?
उहाँ केपी बाको त अब कुरै नगरौँ न होइन, उहाँ त गफ मात्रै गर्ने, उहाँले नै सबै भ्रष्टाचारी यो कर्मचारी नै उहाँले उब्जाउनु भएको, भ्रष्टाचारी नेता नै उहाँले उब्जाउनु भएको होइन। यदि उहाँ एकदम सच्चा नेपाली, नेपाललाई माया गर्ने, नेपाली जनतालाई होइन शिक्षित बनाउने नेता हुनुहुन्थ्यो भने त अहिले उहाँले चलाउनु भएको राज्य चलाउनु भएको त धेरै वर्ष भयो नि त, पार्टीको अध्यक्ष भएर पनि धेरै चलाउनु भयो नि त। तर उहाँले चाहिँ जहिले पनि पार्टीको कार्यकर्ताहरूलाई ढुङ्गा हान्नु होइन सिकाउनु भयो, लुट्नु सिकाउनु भयो, कर्मचारीहरूलाई पनि लुट्नु सिकाउनु भयो, त्यसै गरी अब आफ्नै नेताहरूलाई पनि लुट्नु सिकाउनु भयो होइन। र उहाँले काम गर्ने शैली त उहाँको बोली मात्रै हो क्या होइन। अब पानी जहाज ल्याइदिन्छु भन्नुभयो, खोइ त पानी जहाज ल्याउनु भयो त, घर घरै पाइप पुऱ्याइदिन्छु, ग्यास पाइप पुऱ्याइदिन्छु भन्नुभयो, खोइ त पुऱ्याइदिनु भयो त। उहाँले त गफ मात्रै गर्नुभयो। अनि अब उहाँहरूको शिर ढल्ने काम चाहिँ अहिले आउने युवाहरूले चाहिँ गरिराख्नु भएको छ नि त होइन। उहाँहरूले गर्नु नसकेको कामहरू गर्दाखेरि उहाँहरूको अलिकति शिर पनि ढलेको हुनसक्छ क्या। अब हामीले चाहिँ यत्रो वर्ष गरेनौँ, अहिले उनीहरू आएर चाहिँ हामीलाई गरिदिने, अब उहाँहरूले गरेको काम देखेर त जनता उतैपट्टि जाने भयो, अब हामी त सक्यौँ भन्ने उहाँहरूको एक प्रकारको के डर पनि छ नि त उहाँहरूलाई त। पार्टीको सिद्धान्त भनेको त अहिले त मार्क्सवाद लेनिनवाद भनेको त बालेन शाह र मेयर हर्क साम्पाङले गर्नु, उहाँहरू चाहिँ पक्का कम्युनिस्ट हुनु भयो नि त होइन, कम्युनिस्टको उदाहरण बनेर देखाइदिनु भएको छ नि त। त्यो भएको हुनाले उनीहरूले अलिकति लाज पचाउनुको लागि पनि त्यस्तो हरकत गर्नुभएको हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ। हजुर,
भनेपछि हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल भन्ने मान्छेले चाहिँ सक्कली कम्युनिस्टले गर्नुपर्ने काम चाहिँ गरिरहेको छ भन्ने तपाईँको ठम्मै हो।
काम चाहिँ गर्नुभएको छ उहाँहरूले। हजुर हजुर,
अनि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त? अहिले जुन कम्युनिस्ट विचारधारा बोकेर चाहिँ अलिकति जनताको पछि सर्वहाराको पार्टी भनेर चाहिँ जनता झुकाइराख्ने मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वहाराको पार्टी भन्नुहुन्छ उहाँहरूले नै, उहाँहरूलाई नै जति पैसाले पनि पुग्दैन, भ्रष्टाचारमा पनि मुचिने भएको छ होइन, जे कुरोमा पनि मुचिनु भएको छ। उहाँहरूले चाहिँ अब पनि उहाँहरू त अब धेरै बाँच्नुभयो भने 10-15 वर्ष बाँच्नु होला होइन, भवितव्य भने उहाँहरूको उमेरको हिसाबले पनि। अब मर्ने बेलामा पनि उहाँहरूले चाहिँ अब हामीले जे जति गल्ती गरौँ अब चाहिँ सुध्रिनुपर्छ है, हामीले नसकेको कामहरू चाहिँ बालेन शाह, गोपी हमाल, मेयर हर्क साम्पाङले गर्नुभएको छ, उहाँहरूलाई चाहिँ अब साथ दिनुपर्छ है भनेर चाहिँ साथ दिनुपर्छ उहाँहरूले। अब चाहिँ
अब हामी जाँदा जाँदै देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीलाई के भन्न चाहनुहुन्छ?
सबै नेपाली दाजुभाइ जनताहरूलाई चाहिँ हामीले अबको लडाइँ भनेको हामीले चुनावबाटै हो होइन, चुनावबाटै छान्ने हो। र हामीले पटक पटक भोट दिइरहँदाखेरि पनि त्यो मान्छेले केही काम नगर्दाखेरि हामीले अर्को चुनावमा अर्को पार्टी अथवा अर्को राम्रो मान्छेलाई चाहिँ, हाम्रो मान्छेलाई होइन, राम्रो मान्छेलाई चाहिँ जिताउनुपर्छ र यो चुनावकै ऊबाट नै हाम्रो देशलाई चाहिँ विकासमा चाहिँ लानुपर्छ र हामीले परिवर्तन पनि हामीले देशमा चाहिँ ल्याउनुपर्छ।
हुन्छ, हस्। यसरी यो पाइपलाइनहरू चाहिँ घमासान चाहिँ अगाडि बढिरहेको छ। दर्शकबिन देख्न सक्नुहुन्छ। यसरी
चाहने मान्छे अनि
असिन पसिन
कुनै पनि ठाउँमा गएर कुनै पनि कार्यालय, कुनै पनि मन्त्रालय जहाँसुकै गएर आफ्नो काम गर्दाखेरि चाहिँ आफ्नो मान्छे लाएर त्यस्ता गरेर क्युमा बसिरहेको मान्छेलाई मिचेर मैले छिटो बनाउँदाखेरि म खुसी हुने मान्छे होइन।
ढुङ्गा माटोसँग जुझिराख्नु भएको छ जनताहरू। यसरी गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ दर्शकबिन।
एउटा सिस्टम हुन्छ नि, कुनै पनि कार्यालयमा आफू केही डकुमेन्ट बनाउनु गयो भने।
तपाईँ यतिखेर श्रमदान गरिराख्नु भएको छ, यो धरानको यो कोका पाइप जहाँबाट कुदिरहेको छ त्यो जङ्गलमा आएर चाहिँ श्रमदान गरिराख्नु भएको छ। तपाईँ कहाँबाट आउनुभयो?
सर्वप्रथम त नमस्कार, म धनराज साम्पाङ राई, हाल पथरी किराँत राई आयोगको चाहिँ टिमहरू लिएर आएको छु म यहाँ र मभन्दा अग्रज लिडरहरू पनि उहाँ हुनुहुन्छ। र सर्वभन्दा पहिले त मेरो पल्टनको दाई, अग्रज दाई हुनुहुन्छ, उहाँलाई फेरि पनि सल्युट। धेरै सालपछि भेट भयो होइन, त्यसमा खुसी त छँदैछु। र अर्को कुरो हाम्रो श्रमपिता मेयर हर्क साम्पाङ सरको चाहिँ श्रमदानमा सहभागी हुनु भनेको त्योभन्दा सौभाग्यको कुरो केही पनि हुँदैन। र योभन्दा अगाडि म पार्कमा पनि आएको थिएँ, धरान आरा धरानतिर पनि मेरो बुवा मुलाई घुमाएर लैसकेको छु। र आज चाहिँ हाम्रो किराँत राई आयोगका पथरी संसारको ओल्ड टिम आएर चाहिँ मेयर साम्पाङ साहबलाई चाहिँ हामीले यो पाइप बिछाउने काम र पाइपको लागि नाली खन्ने कामको लागि चाहिँ हामी श्रमदान गर्न आएका छौँ। सो हामीहरूले अब देशको बाटो हेरेर भन्दा पनि हर्क साम्पाङ मेयर साहबसँग चाहिँ केही सिक्नु पर्दो रहेछ। श्रमदानले पनि देश केही बन्दो रहेछ। कतिसम्म चाहिँ उहाँ अहिले पब्लिसिटी हुनुभएको छ, देश विदेशदेखि लिएर सबै ठाउँबाट उहाँलाई चाहिँ अहिले धेरै नै उहाँको चाहिँ तारिफहरू पनि गर्नुभएको छ। सो यसैमा हामी पनि खुसी छौँ। र कुनै पनि विगत ठाउँदेखि लिएर एकदमै गाउँहरूदेखि लिएर श्रमदान भन्ने कुराहरू चाहिँ हामी आफैबाट सुरु गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ मेयर साम्पाङ सरले चाहिँ अब जो सिकाइदिनु भएको छ, देखाइदिनु भएको छ बाटो, त्यही बाटोलाई हामी पनि लिएर जाउँ। कुनै पनि ठाउँबाट, कुनै पनि देशबाट मलाई हेर्दै हुनुहुन्छ भने यही हो तरिका, देश बनाउने तरिका यही हो। हस्त धन्यवाद, नमस्कार।
ढुङ्गाले बल्ल टेऱ्यो हजुर।
असिन र पसिन जङ्गलभित्र हुनुहुन्छ नि त।
टेला जस्तो चाहिँ गरेको छ अवस्था चाहिँ।
अवस्था गम्भीर छ, यसको पनि आइसियुमा लगेर लाने अवस्था भइसक्यो।
ल देख्न सक्नुहुन्छ,
अब
ढुङ्गालाई आइसियुमा लाने यो त नौलो कुरा आयो त सर।
यहाँनिर बनाउँदा यसरी बनाइराखेको
यसरी देख्न सक्नुहुन्छ।
अक्सिजन पुगेको छैन अरे, त्यही भएर
यहाँ अट्ला त त्यो ढुङ्गा
आँट छ नि,
आएको छ, निकाल्नु चाहिँ पऱ्यो।
होइन साह्रो ठुलो त छैन कि।
हाम्रो सरहरू कहाँबाट आउनुभयो?
हामी धराने नै हो,
धराने नै हो।
धराने हो, छिमेकी। म चाहिँ
असिन पसिन यस्तो छ नि त,
सही धरान
धरानतिर।
असिन पसिन भारी बोकौँला भन्ने मेयर हर्क साम्पाङको गीतमा त तपाईँहरूको यो चाहिँ अहिले असिन पसिन मिलेको छ नि त होइन?
दिनु पऱ्यो नि त।
दिनु पऱ्यो नि हजुर।
हामी त एउटा उस त मात्रै हो। तपाईँ हजुर
यो श्रम अभियान चाहिँ कस्तो लागिरहेछ हजुरहरूलाई?
एकदम एकदम
एकदम राम्रो।
एकदम मजा छ है, पसिना आएको छ।
यो हामी धराने मात्र
आजभन्दा
अब
नभएर पथरी संसारको ठाउँमा नभएर
25 वर्ष 30 वर्ष अगाडि नै भएको
240 वर्षमा पनि
विश्वभरि नै
होला
अब ल्याउनु नसकेको, 30 वर्षमा झोलेहरूले खाए, तिनीहरूले पनि ल्याउनु सकेन।
प्रख्यात छ।
आखिरी हाम्रो मेयरले ल्याउनु भयो नि त होइन। यो उहाँको अभियान हो होइन।
अझै पनि छेकथुन गर्दै हुनुहुन्छ नि।
अब उहाँले छेक्दैन त अब गरोस् न, अब उनीहरूको उपाय छैन नि त, मेन त अब त सक्नु पऱ्यो नि त।
एक्सन गरेर सक्नु पनि पऱ्यो नि त। अब पार्टीको मान्छेको त कुनै कामै छैन के, कुनै पार्टीको पनि काम छैन, न एमाले न माओवादी न के अरे त्यो भनौँ कुन पार्टी,
होइन पार्टीको त अनि 30 वर्ष 34 वर्ष त उनीहरूले खाएकै हो।
म्याद पुग्यो,
काङ्ग्रेस र एमाले जस्तो रड्डी नेता के अरे पार्टी चाहिँ कुनै पनि छैन। अब आउने 84मा चाहिँ सबै स्वतन्त्र हुनुपर्छ भन्ने म यति भन्दै
ला अब यो यसलाई फुटाउन सकिन्छ?
फुटाउने र तान्ने भन्ने भयो कि
भन्न चाहन्छु।
किन यति साह्रो पार्टीले नाक लागेको हजुरलाई?
तपाईँ त के हो?
अब केही गरेको छैन नि त, 25-30 वर्षदेखि अनि त्यो पार्टीले चलाइरहेको छैन।
हो तपाईँ किन डराउनुहुन्छ?
डराउनु त होइन,
अब राजाले पनि केही गरेको थिएन, राजा मासियो, अब यिनीहरू पनि मासिने दिन आउँदैछ, मासिनुपर्छ
यसलाई
ल गम्बारू
पक्का, एकदम 100% यो मासियो भन्दा पनि हुन्छ।
लु के म त
हजुरको नाम भनिदिनुहोस् त,
फुटाउने होइन, होइन गल्लाएर पल्टाउला।
मेरो एमडी शेर्पा, म धरान 17।
कहाँबाट आउनुभयो? हुन्छ, यतापट्टि यसरी देख्न सक्नुहुन्छ
हजुर
होइन
ढुङ्गा आइसकेको छ।
होइन होइन होइन, लो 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 तान्नुहोस् न।
होइन
ओहो ओहो ओहो,
एकछिन है,
आइसक्यो आइसक्यो।
एकजनाले ढाड छड्किन्छ हौ।
सबैले भएर
त्यो यसो गरौँ कि हातो हातो लाग्छ है।
लु यताबाट
अब म आएँ,
यसो गरौँ न, सबैले गरौँ न।
लु है लु है,
हान्नु कि मजाले फुट्छ हौ।
होइन होइन होइन, फुट्ने होइन।
देख्न सक्नुहुन्छ।
अब कसले त कसलाई जान्छ होला यो?
लु त्यहाँ दुईजना ल्याऊ, दुईजनाले गर्नु।
होइन होइन, लाने लाने, कति छैन, तपाईँ किन डराउनुहुन्छ?
यसो गरौँ, म यहाँनिर बनाइदिउँ है। होइन
ल
होइन म त डराएको होइन नि।
श्रमदाताज्यूहरू।
डराएको होइन, यहाँ अलिक अप्ठ्यारो भएर त्यो हो।
लु अप्ठ्यारो भयो।
आइसक्यो।
ल
छोड्नु त यहाँ होइन होइन, त्यस यहाँ राख्ने
यहाँनिर
एकछिन है, अलिकति यहाँ फुटाउँ कि
राख्ने भन्दा पनि यहाँ तल चाहिँ राख्नु होइन,
किन अब लाने बिस्तारै, होइन बिस्तारै उपरमा राख्नु,
पाइपलाई?
होइन उठाउनु न दुईजना
त्यो माथिबाट राख्ने कि त्यहाँ कुनामा छ ठाउँ छ नि।
बिस्तारै स्लो राख्दा त हुन्छ त।
टक्राकै ल्याउनु त यहाँ।
लु यो के अरे उठाउँ, यो पाइप उठाउँ त। लु त्यो झ्याम्पल दिनुहोस् यता माथि पाइप राखौँ अनि यता मिलाउँ।
छोडिन्छ।
तपाईँ छोड्नु त, यहाँ दिनु त, त्यो
होइन होइन, हुन्छ सरोजी, तपाईँ सबभन्दा अगाडि नि यहाँ दुइटा त्यसो राख्नु न।
पर्दैन, यहाँ राख्नु
नाना नमस्कार छ।
होइन होइन।
होइन।
हजुर नमस्कार।
आज श्रम गरिराख्नु भएको छ नि, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर गरिरहेको छु, एकदमै राम्रो रमाइलो।
म त डराउँदिनँ नि हौ।
यो श्रम अभियानलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो त अब धेरै राम्रो कुरा हो नि। हजुर
अहिले कतिपय मान्छेहरूले अझै श्रमलाई बुझ्न कोसिस गरिरहेका छैनन्।
हजुर, त्यो नबुझेर हो।
तपाईँ जस्तो अलिक युवाले चाहिँ कसरी बुझ्नु भएको छ?
हामी जस्तै आउनुहोस्, यहाँ आउनुहोस्, आएर चाहिँ काम गर्नुहोस्, बुझ्दै लानुहोस् होइन, त्यही हो नि। नबुझेर हो उहाँहरू अब घरमै बस्नुहुन्छ, त्यही हो।
भनेपछि नबुझ्ने मान्छेलाई एकचोटि श्रममा आएर जोडिन अनुरोध गर्नुहुन्छ।
आएर श्रम आएर जोडिनुहोस्, त्यसपछि बुझ्नुहुन्छ। अनि श्रम गर्नुको मजा अर्कै छ।
हुन्छ, यसरी सबैजना चाहिँ यसरी लागिराख्नु भएको छ दर्शकवृन्द।